बलियो भए त कसरी हुन्छ? इन्जिनियरिङ भनेको त्यही हो नि त। इन्जिनियरिङको दिमागमा हुनु पर्यो नि।
अब चेतायो होला नि त, अब चाहिँ केही गर्नुपर्छ भन्ने।
होइन, गर्दैन, नेपालमा सल्युसन नहीं। अब हल्का केही ठुलो गर्नु पर्यो भनेदेखि विदेशी इन्जिनियरिङ आइन्छ। मेलम्ची पनि मैले भनेको मेलम्ची पनि जिम्मा लिनु पऱ्यो नि। अन्तर्राष्ट्रिय घेरमा जान्छ के गर्ने? कसरी हो? इन्जिनियरिङलाई जेलमा पठाएपछि
गर्नलाई।
ओ हेमन्त सर, ए हेमन्त सर,
होइन, यो खासमा पाइपको पानी हो कि
पाइपको पानी हो। अनि काठमाडौँ मुहान कहाँबाट
मेलम्चीको पानी त हो।
के छ उता? उता काम हुँदैछ?
पानी बगिरहेको छ।
मेलम्चीकै पाइप हो।
तल सबै बस्ती।
त्यति बालुवा आउने।
तलतिर बस्ती डुब्यो, पाल पऱ्यो। यो चाहिँ अब पुलिसले घेरबार गर्ने कार्यक्रम सुरु गरिरहेको छ। यो चाहिँ भरे केही नहोस्, अरू मानवीय थप क्षति नहोस् भन्ने। यो चाहिँ बस्ती पुरै डुबिसकेको छ उता। माघको 30 गतेको घटना हो यो। पानी त डेन्जर उम्लिरहेको छ, त्यो पानी ठुलो छ नि उहाँ, हेर्नु न। त्यही बत्तीको गर्दै छोयो होला क्या, त्यो पाइपमा यसैले छोयो होला।
भित्र त के हुन्छ त हौ यहाँ? फेरि गाडी पुरा ऊ भयो भने त भेट्यो भने उक्किँदैछ नि। कति त्यो
त्यो गहिरो पनि छ जस्तो, हरियो छ, त्यो गहिरो होला त्यहाँ।
हाम्रो मोबाइल चोर्ने काम लाग्छ। ए हामी चाहिँ उता फोन गरेर त्यो मान्छेलाई होइन।
पानी त ठुलो झरिरहेको छ उँधो। यो चाहिँ बबर महलमा आज।